बाबा, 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 बाबा,
कस्तो भने नि भाउजू, रोगीसँग बिहे गर्नुभयो, तपाईँलाई थाहै थिएन यसका समस्या कति छन्। मान्छेहरूले त्यसै केटी नदिएका हुन् त यसलाई। यसका यिनै यावत समस्याहरू देखेर यसको बिहे नभएको थियो अहिलेसम्म। अब भाउजूलाई पनि राम्रो ह्यान्डसम केटो पर्छ होला जिन्दगीमा भन्ने लागेको थियो होला। सकियो, अब केटी बाँकी भयो र भाउजू, फिच काटिसक्यो, मरिहाल्छ एकछिनमा।
के भएको हो र उहाँलाई?
साथीहरू, यहाँ भने दोस्त कक्रोच र आफ्नो दोस्त भने दोस्तलाई आफ्नो श्रीमती मन परेको हुँदैन, बिहे त गरिहालेको हुन्छन् साथीहरू। तर छुटकारा पाऊँ भन्ने निम्ति चाहिँ कक्रोचसँग भने चाहिँ यसो कुरो मिलाएको हुन्छन् साथीहरू। यहाँ भने यिनीहरूको एकदम दोष भनेको जिग्री भनेको बच्चै उमेरदेखि नै हुन् साथीहरू। तर अब यहाँ छुटकाराको निम्ति कक्रोचले के भन्छ त साथीहरू, हेर्नु होला है त।
मिर्गी भाउजू, मिर्गी छारे रोग क्या। अब यो त कति बेला ढल्ने कति बेला बरबराउने केही टुङ्गै हुँदैन। रातारात हस्पिटल पुऱ्याएको छु मैले कतिचोटि। बाबुआमा पनि यसको यो रोगबाट दिक्क वाक्क के।
मजा, ओ my God, मजा। साथीहरू, छारे रोगको उपचार भनेको मज्जा हुन् र आफ्नो श्रीमतीले भने मज्जा फुकालेर चाहिँ सुगाइदिन लागेको छन्, हेर्नु है त।
राम राम राम, अलिअलि मात्रै गनाएको र कक्रोची मोजा। सास पनि गनाउने, मोजा पनि गनाउने, यसको नगनाउने त केही पनि रहेनछ कक्रोचजी।
यस्तो जाबो रोगलाई त मोजा सुँघाएपछि सब ठिक भइहाल्छ नि। यस्तो रोगलाई नि ठुलो रोग भन्न मिल्छ त? उहाँलाई त म माया गरेर केयर गरेर ठिक पारिहाल्छु नि।
ए कोदाली, नबोल त, बोल्दै नबोल है, सास गनाउँछ यसको, पार लाग्दैन।
ए मेरो गोरिल्ला, ए मेरो दाहिने हात, ए मेरो लिट्टे, ए मेरो हमास, ए
साथीहरू, उता भने आफ्नो श्रीमतीले श्रीमानको चाहिँ बडो ख्याल राखिएका हुन्छन् भने साथीहरू, यता भने श्रीमानले चाहिँ श्रीमती मन पराएको हुँदैन साथीहरू। र साथीहरू, विभिन्न नाटक गर्दा पनि आखिरमा भने पत्याउँदैनन् उनीहरू, सक्सेस सफल हुँदैनन् साथीहरू। आखिरमा किनभने त उसको लेखान्तमै उही श्रीमती छ भनेर लेखिएको हुनसक्छ पक्कै पनि साथीहरू। कहाँ गए त अहिले, कहाँनिर भागे त, हेर्नु होला है।
बोको हराम। अब भाउजूले सुँगाउनु भयो त उठेर कुदिस्, यसमा मेरो के गल्ती भयो त भाउजू? तर तपाईँले खाने भनेकै लुक्सले हो है।
खै बाबु, होला लुक्स त मलाई दिएकै हुन्।